खाडी मुलुकमा जेलमा रहेका नेपालीको तथ्याङ्क र अन्य कामदारको अवस्थाबारे तत्काल जानकारी उपलब्ध गराउन परराष्ट्र मन्त्रालयलाई प्रधानमन्त्री दाहालको निर्देशन। संविधान संशोधन गर्दा शासकीय स्वरूप पनि परिवर्तन गर्नुपर्ने विभिन्न दलका नेता र नागरिक अगुवाको भनाई। प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक रहेको नयाँ शक्तिका संयोजक भट्टराईको धारणा। संविधान संशोधन मार्फत तराई मधेसका असन्तुष्टि सम्बोधन गर्ने उप प्रधानमन्त्री निधिको दावी। उपेन्द्र यादव भन्नुहुन्छ, संशोधन नभए संविधान खारेजीको माग अघि सार्छौं। थाइल्याण्डमा श्रृंखलाबद्ध बम विस्फोट, 4 जनाको मृत्यु। र एपीएफ चितवनमा जारी नेपाल कप फुटबलको सेमी फाइनलमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले खाड़ी मुलुकका जेलमा रहेका नेपालीको तथ्याङ्क सहित अन्य अवस्थाबारे जानकारी उपलब्ध गराउन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री दाहालले परराष्ट्र सचिव शंकरदास बैरागीलाई आज आफ्नै निवास बोलाएर खाड़ी मुलुकमा रहेका नेपालीको वस्तुस्थिति उपलब्ध गराउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री दाहालले साउदी, कतार, मलेसिया लगायत देशमा बन्दी जीवन बिताइरहेका र कामविहीन भएका नेपालीको ठोस तथ्याङ्क समेत उपलब्ध गराउन निर्देशन दिँदै त्यसपछि सरकारले आवश्यक निर्णय गर्ने बताउनु भएको थियो। उहाँले खाड़ी मुलुकमा बन्दी जीवन बिताइरहेका रामचन्द्र तिमल सिन्हाको अवस्थाबारे पनि जानकारी लिनुभएको छ। परराष्ट्र सचिव बैरागीले तिमिल सिन्हालाई सहयोग गर्न निजी क्षेत्रबाट 28 लाख रूपियाँ संकलन भएको जानकारी दिनुभयो। उहाँले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटेकाले खाड़ी मुलुकमा धेरै कम्पनीहरू बन्द हुँदै गएको र नेपाली कामदार कम्पनीबाट फिर्ता भइरहेको जानकारी दिनुभयो। उहाँले जेल जीवन बिताइरहेका र कामविहीन भएका नेपालीको अवस्था बुझेर जानकारी गराउने बताउनु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
विभिन्न दलका नेता र नागरिक अगुवाले संविधान कार्यान्वयनमा सीमाङ्कनसँगै शासकीय स्वरूप समेत परिवर्तन गर्नुपर्ने बताएका छन्। नयाँ शक्ति नेपालको राजनीतिक संवाद समितिले राजधानीमा आज आयोजना गरेको अन्तर्क्रियामा सहभागीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था नभएसम्म मुलुक समृद्धिको दिशामा अघि बढ्न नसक्ने समेत बताएका छन्। कार्यक्रममा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्न माग गर्नुभयो। उहाँले छिटो छिटो सरकार परिवर्तन गर्ने खेलबाट मुक्ति पाउन र मुलुकलाई स्थिरताको बाटोमा अघि बढाउन जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्ने व्यवस्था गरिनुपर्ने तर्क पेश गर्नुभएको हो। एमाले सचिव प्रदीप गेवालीले संविधान संशोधन गर्दा कुनै पनि दलले आफ्नो स्वार्थ देखाउन नहुने तर्क गर्नुभयो। नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्माले संविधान संशोधन लगायत विषयमा मधेसवादी दललाई विश्वासमा लिनुपर्ने बताउनुभयो। यसैबीच आजको भक्सपमा हामीले सबैको प्रतिनिधित्व सुनिश्चित हुने गरी राज्य पुनर्संरचना कसरी गर्न सकेला भनी सोही कार्यक्रमका सहभागीलाई सोधेका थियौं।
मेरो नाम राजु केसी। सामाजिक बहस र सबैको चासोको विषय पनि भइरहेको र कति कुरामा परिवर्तन भइरहेका छन्। यही परिवर्तन जुन छ र यसरी जति पनि बहसहरू चलिरहेछन्, अझ यसलाई विस्तारपूर्वक अगाडि लाने हो भने त्यही बहसले नै एउटा निर्क्योल निकाल्न सक्छ र त्यसलाई हामीले चाहिँ कार्यान्वयन गर्यौं भने हामीले सामाजिक संरचना चाहिँ गर्न सक्छौं।
मेरो सामने दिनाना छ। अब यी विषयहरू जे जति प्रश्नहरू उठेका छन् ती विषयहरूलाई समग्र राष्ट्रिय एजेन्डाहरू हुन् र यसलाई राजनीतिक सहमतिको आधारमा समाधान गरेर जानुपर्छ।
कृष्ण भट्टचन, समाजशास्त्री। आधारभूत कुरा नै संविधानको शिरदेखि पाइतलासम्म पुनर्लेखन भने पनि त्यो शिरदेखि पाइतलासम्म संशोधन भने त्यो नगरेसम्म यो ठिकठाकमा आउनेवाला चाहिँ छैन।
म हिरा विश्वकर्मा, दलित अधिकारको क्षेत्रमा कार्यरत चाहिँ छु। तर अहिले चाहिँ स्थानीय निकायको चाहिँ पुनर्संरचना गर्दाखेरि चाहिँ दलितसँग कुनै किसिमको सरोकार राखेको अब मैले थाहा पाएको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ जुन सवाल छ, हाम्रो प्रतिनिधित्व, पहिचान, पहुँचको जुन सवाल छ, त्यो सवाललाई चाहिँ यो अहिलेको पुनर्संरचनाले एकदमै ओझेलमा पारेर हामीलाई चाहिँ अब एकदमै चाहिँ पुर्याउन खोजेको कि भन्ने किसिमको अवस्था चाहिँ देखिया छ।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले तराई मधेसमा उठेका माग संविधान संशोधन मार्फत सम्बोधन गरिने बताउनु भएको छ। उहाँले विगतमा मधेसका मुद्दालाई सम्बोधन गर्नुको साटो मधेसी नेतालाई भड्काउने काम भएको आरोप समेत लगाउनुभयो। पोखरामा आज आयोजित कार्यक्रममा मन्त्री निधिले भन्नुभयो, तराईका माग राष्ट्रिय मुद्दा हुन्, वृहत छलफल र वार्ता गरेर मुद्दाको टुंगो लगाइन्छ, सिंगो देशलाई समृद्धितर्फ लैजानुपर्छ। उहाँले मधेसका मुद्दा सम्बोधन नभए गणतन्त्र नै धरापमा पर्ने बताउनुभयो। संविधानलाई कार्यान्वयन नगरी तुहाउने चलखेल भएकाले गणतन्त्र र संविधानलाई बचाउन कंग्रेस र माओवादी केन्द्रको गठबन्धन तयार भएको मन्त्री निधिको भनाइ थियो। मन्त्री निधिले यही सरकारले स्थानीय र प्रदेशको चुनाव गराउने दावी समेत गर्नुभयो।
यसैबीच संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन नभए संविधान खारेजीको मुद्दा अघि सारिने बताउनु भएको छ। संघीय समाजवादी फोरम नेपालको केन्द्रीय समितिले आजदेखि जनकपुरमा शुरू गरेको तराई मधेस प्रदेश भेलाको उद्घाटन गर्दै उहाँले संविधान संशोधन गर्न एमालेको सहयोग आवश्यक रहेको भन्दै सहयोग गर्न इन्कार गरे संविधान खारेजीको माग अघि सार्ने बताउनु भएको हो।
सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रले स्थानीय तह पुनर्संरचनामा दलीय सहमति जुटाउन अधिकतम पहल गर्ने निर्णय गरेको छ। पुनर्संरचनाको विषयलाई लिएर केही जिल्लामा विरोध तथा प्रदर्शन शुरू भएपछि माओवादी केन्द्रले सहमतिका लागि पहल गर्ने निर्णय गरेको हो। यही साता बसेको सत्ता साझेदार दल नेपाली कंग्रेससँगको छलफलमा समेत दुई दलबीच राजनैतिक सहमति जुटाउने निर्णय भएको थियो। राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालको निवासमा आज बसेको हेडक्वार्टर बैठकले पुनर्संरचनाबारे दलहरूबीच छलफल शुरू गर्ने निर्णय गरेको सो पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा केही नेताले स्थानीय तह पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा समेत तय नभएको भन्दै असन्तुष्टि जनाएका थिए।
नेपाल र चीन सिमानाको कोराला नाका पुनः 15 दिनका लागि खुल्ला गरिएको छ। अस्ति बुधबारदेखि खुल्ला गरिएको नाकामा किनमेलका लागि चहल पहल बढेको हाम्रा सहकर्मीले जनाएका छन्। यसअघि असार 1 गतेदेखि 16 दिनसम्म नाका खुल्ला गरिएको थियो। स्थानीय व्यवसायीको मागलाई ध्यानमा राखेर पुनः नाका खुल्ला गरिएको दुवै देशका अधिकारीहरूले जानकारी दिएका छन्। कोराला नाका उपल्लो मुस्ताङको उत्तरतर्फको सिमाना हो। असोजबाटै कोरालामा हिउँ पर्ने भएकाले स्थानीयलाई हिउँदयामका लागि सामानको जोहो गर्न साउनमै नाका खुल्ला गरिएको हो।
अन्तर्राष्ट्रिय युवा दिवस गरिबी उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोगमा आत्मनिर्भरता भन्ने नारा सहित नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा बिहान राजधानीको भृकुटी मण्डपबाट प्रभात फेरीको निकालिएको थियो। युवा तथा खेलकुद मन्त्रालयले राजधानीमा विशेष कार्यक्रम गरी खेलकुद लगायत विभिन्न क्षेत्रमा उत्कृष्ट काम गर्ने 20 युवालाई सम्मान गरेको छ। प्रज्ञा भवनमा भएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई जनही 1 लाख रूपियाँ सहित सम्मान गर्नुभयो। दिवस मनाइए पनि युवाको हितका लागि भनेर बनाइएका सरकारी संरचनाले भने उल्लेख्य काम गर्न सकेका छैनन्। युवा शक्ति रोजगारीका लागि विदेश पलायन हुने क्रम बढ़िरहँदा त्यस्ता संरचनाको कामबारे समेत बहस भइरहेको छ।
युवा तथा खेलकुद मन्त्रालय मार्फत युवा विकासका लागि विविध कार्यक्रम सञ्चालन हुँदै आएका छन्। विक्रम सम्वत 2072 सालमा मन्त्रालयकै मातहतमा राष्ट्रिय युवा परिषदको स्थापना पनि भएको छ। नेपालमा पहिलो पटक निर्माण भएको यस परिषदले सबै वर्ग समूहका युवालाई समेट्न भने नसकेको युवाकै गुनासो छ।
नीतिमा हाम्रो व्यवस्था छ, तर नियतमा चाहिँ समस्या छ, कार्यान्वयनमा समस्या छ। यो हाम्रो कुनै दस्तावेजमा समस्या छैन अनि भावनामा पनि हाम्रो समस्या छैन, तर के हो व्यवहारमा हाम्रो समस्या छ।
मन्त्रालयले 2016 देखि 25 सम्मका लागि शुरू गरेको युथ भिजन कार्यक्रमले युवाको 10 वर्षीय रणनीतिक योजना, कार्यान्वयनको पाटो र अनुगमनका विषय समेटेको छ। गुणस्तरीय र व्यावसायिक शिक्षा, रोजगारी, उद्यमशीलता र सिप विकास, युवा स्वास्थ्य र सामाजिक सुरक्षा तथा परिचालन, नेतृत्व विकास लगायतलाई प्राथमिकतामा राखेर भिजन बनाइए पनि दैनिक सयौं युवा विदेशिनु पर्ने बाध्यता भने कायमै छ। रोजगारीका लागि वार्षिक 5,38,000 युवा विदेशिने गरेका छन्। यस्तो अवस्थामा सबै मन्त्रालयले समन्वय गरेर युवाका लागि काम गर्नुपर्ने बताउनुहुन्छ युवा तथा खेलकुद मन्त्रालयका सहसचिव महेन्द्र पौडेल।
युवाहरूको क्षेत्रमा कति लगानी र कुन क्षेत्रमा अभाव छ, कुन क्षेत्रमा लगानी गएको छ भन्ने कुरा समेत मूल्याङ्कन गर्ने गरी अगाडि बढाउनुपर्छ र सबै मन्त्रालयहरूले चाहिँ त्यसको दायित्व लिनुपर्छ।
जनगणनाका अनुसार कुल जनसंख्याको 40% युवा छन्। युवा नीतिले नेपालको सन्दर्भमा 16 वर्षदेखि 40 वर्ष उमेर समूहका युवा भनेर व्याख्या गरेको छ। सरकारी तथ्याङ्क अनुसार कुल युवा जनसंख्याको अर्ध बेरोजगार युवाको संख्या 36% छ। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुंगेल सरकारले तत्काल युवा नीति कार्यान्वयन गरी युथ भिजन 2025 को अवसरलाई उपयोग गर्ने वातावरण तयार पार्नुपर्नेमा जोड़ दिनुहुन्छ।
बेरोजगारको संख्या यति धेरै विकास गरियो, त्यो पनि शिक्षासँग जोडियो। बेरोजगारी कसरी हुन्छ? क्वालिटी दिएकै छैन, नेपालको माटो सिकाएकै छैन, यो माटोको आकर्षण दिन सकिएकै छैन, यो माटोभित्र रोजगारी छ भन्ने कुराको प्रत्याभूति दिलाउनै सकेका छैन। पानी बगेको बगैँचा, पानीमा रोजगारी छ हामी दिन सकेन। डाँडै डाँडा पाखै पाखा छन्, त्यो पाखाभित्र पर्यटन छ, हामी दिन सकिरहेकै छैन। हामीसँग मठ मन्दिरका भारी छन्, त्यसमा हाम्रो रोजगारी छ, इकोनोमिकल आर्जन गर्न सकिन्छ भन्ने कुराको प्रत्याभूति दिन सकेकै छैन। 40 वर्ष मुनिका 40% जुनसुकै पार्टीको सरकारमा पनि मन्त्रालय होल्ड गर्ने आँट गर्नुहोस्, त्यसको निमित्त लबिङ सुरु गर्नुहोस्। किनकि 16 वर्षमा एसएलसी, 17-18 वर्षमा इन्टर, 20-21 वर्षमा डिप्लोमा सकेको, 22-23 वर्षको उमेरमा डिग्री सकेको र समाजका विभिन्न अवयवमा काम गरेको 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 सकेको र समाजका विभिन्न अवयव
अवसरलाई उपयोग गर्ने वातावरण तयार पार्नुपर्नेमा जोड़ दिनुहुन्छ।
बेरोजगारको संख्या यति धेरै विकास गरियो, त्यो पनि शिक्षासँग जोडियो। बेरोजगारी कसरी हुन्छ? क्वालिटी दिएकै छैन, नेपालको माटो सिकाएकै छैन, यो माटोको आकर्षण दिन सकिएकै छैन, यो माटोभित्र रोजगारी छ भन्ने कुराको प्रत्याभूति दिलाउनै सकेका छैन। पानी बगेको बगैँचा, पानीमा रोजगारी छ हामी दिन सकेका, डाँडै डाँडा पाखै पाखा छन्, त्यो पाखाभित्र पर्यटन छ हामी दिन सकिरहेकै छैन। हामीसँग मठ मन्दिरका भारी छन्, त्यसमा हाम्रो रोजगारी छ, इकोनोमिकल आर्जन गर्न सकिन्छ भन्ने कुराको प्रत्याभूति दिन सकेकै छैन। 40 वर्ष मुनिका 40% जुनसुकै पार्टीको सरकारमा पनि मन्त्रालय होल्ड गर्ने आँट गर्नुहोस्, त्यसको निमित्त लबिङ सुरु गर्नुहोस्। किनकि 16 वर्षमा एसएलसी, 17-18 वर्षमा इन्टर, 20-21 वर्षमा डिप्लोमा सकेको, 22-23 वर्षको उमेरमा डिग्री सकेको र समाजका विभिन्न अवयवमा काम गरेको ट्यालेन्ट एउटा।
निगमको कार्यालयदेखि नक्साल स्थित बाल मन्दिरसम्म कुनै पनि जुलुस, सभा तथा प्रदर्शन गर्न रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिका सभापति जनार्दन शर्माले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। समितिको आजको बैठकमा शर्माले सभापतिबाट राजीनामा दिने जानकारी गराउनु भएको हो। स्रोतका अनुसार वर्तमान सरकारमा शर्मा माओवादीबाट मन्त्री बन्ने सम्भावना छ। लेखा समितिका सभापति विपक्षी दलका सांसदले पाउने व्यवस्था भए पनि एमाले माओवादी गठबन्धनको सरकारमा रहँदा समेत शर्मा नै सभापति हुनुभएको थियो।
गत आर्थिक वर्षमा वन डढेलोले मध्यमाञ्चलका 19 जिल्लाका 84,237 हेक्टर जंगलमा क्षति पुगेको छ। मध्यमाञ्चल क्षेत्रीय वन निर्देशनालय हेटौडाले आज आयोजना गरेको समीक्षा गोष्ठीमा डढेलोले चितवन राष्ट्रिय निकुञ्ज, लाङटाङ, पर्सा वन्यजन्तु आरक्ष लगायतका 15वटा जिल्लाका 339वटा सामुदायिक वनमा डढेलोले क्षति पुर्याएको जनाइएको छ। गत आर्थिक वर्षमा रामेछापमा वन डढेलोले निभाउन जाँदा एक उपभोक्ताको मृत्यु समेत भएको क्षेत्रीय वन निर्देशक अखिलेश्वर लाल कर्णले जानकारी दिनुभयो।
संवैधानिक तथा कानूनी पत्रकार मञ्चमा लीलाधर उपाध्याय अध्यक्षमा सर्वसम्मत निर्वाचित हुनुभएको छ। मञ्चको 9 सदस्यीय नयाँ कार्य समितिमा उपाध्यक्षमा रामबहादुर रावल, महासचिवमा नवीन खतिवड़ा, सचिव शोभा शर्मा, कोषाध्यक्षमा दुर्गा दुला निर्वाचित हुनुभएको छ। त्यस्तै सदस्यहरूमा किशोर कुमार पौडेल, दीपक खरेल, कालिका खड्का, तारा ढकाल रहनु भएको छ। मञ्चको सल्लाहकारमा बालकृष्ण बस्नेत, एम बिरै, कुमार विवेकानन्द मिश्र, बद्री काजी गुरूङ, मदन गौतम र दिल्ली आचार्य रहनु भएको छ। न्यायालय र कानूनी पत्रकार बीचको मैत्रीपूर्ण वातावरण बनाउने उद्देश्यले 2063 सालमा औपचारिक रूपमा संस्थाले काम शुरू गरेको हो।
महोत्तरीको सागरनाथ वन विकास परियोजनाले हात्तीलेट वन व्यवस्थापन शाखा अन्तर्गतको 43 हेक्टर अतिक्रमित जग्गा आज खाली गराएको छ। परियोजनाले उत्तरवर्ती बेलगाछी गाविसका अतिक्रमित जग्गा आफ्नो अधीनमा लिएको हो। खाली गराइएको जग्गा 20 वर्ष भन्दा बढ़ी समयदेखि अतिक्रमण गरिएको थियो। अतिक्रमण हटाउँदा तनाव उत्पन्न हुन सक्ने भन्दै सुरक्षाकर्मीको सहयोग समेत लिएको परियोजनाले जनाएको छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। बेनी जमसम सडकको 25 किलोमिटर उत्तर दाना गाविस गुइठे खण्डमा पहिरो झरेपछि यातायात पुनः अवरुद्ध भएको छ। मौसममा सुधार आएपछि सडक डिभिजन कार्यालय बागलुङले एक साता अघि मात्र बेनी जमसम सडकको विभिन्न खण्डमा झरेको पहिरो पन्छाई अवरुद्ध यातायात सञ्चालन गरेको थियो। स्थानीय इन्द्रसिंह शेरचनका अनुसार दानाको गुइठेमा 2 दिनदेखि लगातार पहिरो झरिरहेकोले यातायातको साधन मात्र होइन पैदल मार्ग समेत अवरुद्ध भएपछि मुस्ताङ जाने र फर्कने पैदल यात्रु स्थानीयवासी समेत समस्या भएको छ। बजारमा स्थानीय लेकाली आलुको माग भ्वात्तै बढेपछि म्याग्दीका कृषकले आलुबाट मनग्गे आमदानी गर्न थालेका छन्। जिल्लाका नागी, रामचे, हिसान, शिखा, खिवाङ, स्वाता, कुइने मंगली, गुर्जा, ढोरपाटन क्षेत्र बाहेक बालुङ्गो, तमान, लामेला र मुस्ताङबाट समेत दैनिक सयौं टन आलु निकासी हुने गरेको छ। कृषि कार्यालयका अनुसार जिल्लाको 1550 हेक्टर क्षेत्रफलमा आलु खेतीबाट 17,281 मेट्रिक टन आलु उत्पादन हुन्छ। उम्रने र हुर्कने बेलामा लामो खडेरी परेकोले यस वर्ष आलुको उत्पादनमा कम्तीमा 15% कमी आउने अनुमान गरेका छौं। कृषि विकास कार्यालयका बागवानी अधिकारी भोजबहादुर थापाले बताउनुभयो।
म्याग्दीका विद्यालयहरूमा विपद व्यवस्थापन कार्ययोजना बनेका छैनन्। शिक्षा कार्यालयका एकजना छुट्टै शाखा अधिकृतलाई फोकल पर्सन तोकी सबै विद्यालयहरूमा विपद व्यवस्थापन योजना बनाई प्रकोप प्रतिकार्यमा जुट्नुपर्ने भने पनि कार्यान्वयन हुन सकेको छैन। भूकम्प, बाढी पहिरो, आगलागी समेतका विपत्तिको समयमा विद्यार्थीको सुरक्षाका लागि विपद व्यवस्थापन कार्ययोजना बनाउनु पर्ने भए पनि प्राय सबै विद्यालयहरूले विद्यालय तहमा विपद व्यवस्थापन सम्बन्धी जानकारी नभएको बताएका छन्। भूकम्प र भारतीय नाकाबन्दीले आर्थिक गतिविधि सुस्त हुँदा जिल्लाको राजस्व संकलन ह्वात्तै घटेको छ। कोष तथा लेखा नियन्त्रण कार्यालयका अनुसार आर्थिक वर्ष 2071-72 मा भन्दा आर्थिक वर्ष 2072-73 मा जिल्लाको राजस्व संकलन 66,65,892 रुपियाँले गिरावट आएको छ। अघिल्लो आवक तुलनामा सबैभन्दा बढी घर जग्गा रेजिस्ट्रेसन शुल्क र कम्पनी रजिस्ट्रेसन दस्तुर संकलनमा भारी गिरावट आएको छ। घर जग्गा कारोबार र कम्पनी दर्तामा कमी आउँदा राजस्व संकलनमा नकारात्मक प्रभाव परेको जिल्ला कोष नियन्त्रक युवराज पौडेलले बताउनुभयो। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। पछिल्लो एक दशकमा नेपालका ठूला भन्दा साना परियोजनालाई भारतले प्राथमिकता दिएको एक अध्ययनले देखाएको छ। भारतको सहयोगमा बनिरहेका ठूला परियोजना निर्माण कार्य असाध्यै ढिला भइरहेको भन्ने गुनासो आइरहेका बेला साना परियोजनाहरूमा सफलता प्राप्त भएको प्रतिवेदन आएको हो। भारत सरकार मातहतकै एक निकायले गरेको अध्ययनले भारतले ठूला भन्दा बढ़ी साना परियोजनालाई प्राथमिकता दिएको र त्यसमा सफलता प्राप्त गरेको दावी गरेको हो। भारतले विद्यालय निर्माण, खानेपानी परियोजना, पुस्तकालय निर्माण, स्वास्थ्य चौकी लगायत परियोजनाहरू नेपालका ग्रामीण भूभागमा सञ्चालन गरिरहेको छ।
अर्थमन्त्री कृष्णबहादुर महराले अर्थ मन्त्रालयको कार्ययोजनाका लागि निजी क्षेत्रसँग आज छलफल गर्नुभएको छ। छलफलका क्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारका, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठ, नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्मा लगायतले उद्योग व्यवसाय क्षेत्रका समस्या र चुनौती सहितका विषयमा मौखिक र लिखित सुझाव पेश गरेका थिए।
Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
यो साता नेप्से परिसूचक 10.15 अंकले वृद्धि भएको छ। साताभर 154 कम्पनीको 31,402 कारोबारबाट 6 अर्ब 5 करोड़ 6 लाख 74 हजार रूपियाँ बराबरका 1 करोड़ 7 लाख 6 हजार 990 किता शेयर किनबेच भए। यो साता कारोबार रकमको आधारमा नेपाल बंगलादेश अग्रस्थानमा छ। यस्तै शेयर संख्याको आधारमा लक्ष्मी भ्यालु फण्ड र कारोबार संख्याका आधारमा इन्भेस्टमेन्ट बैंक सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। थाइल्याण्डको पर्यटकीय क्षेत्रलाई लक्षित गरी भएको श्रृंखलाबद्ध बम विस्फोटमा 4 जनाको मृत्यु भएको छ, कयौं घाइते भएका छन्। घाइते हुनेमा केही पर्यटक समेत रहेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। हुआहिन शहरमा 24 घण्टाभित्र 4वटा बम विस्फोट भएको थियो। व्यस्त पर्यटकीय क्षेत्र फुकेटमा पनि केही विस्फोट भएका थिए। विस्फोटको अहिलेसम्म कसैले जिम्मेवारी नलिए पनि पृथकतावादी विद्रोही समूहको संलग्नता रहेको थाई सरकारले आशंका गरेको छ। 12 वर्ष लामो हिंसामा 6000 मानिसको मृत्यु भए पनि थाइल्याण्डको पर्यटकीय क्षेत्रमा आक्रमण भएको यो पहिलो पटक हो।
अब खेल प्रसंग। विभागीय टीम एपीएफले बोइज युनियन क्लब काठमाडौँलाई 4-1 गोल अन्तरले पराजित गरेर सेमी फाइनल प्रवेश गरेको छ। चितवनको क्याम्पा चौरमा जारी नेपाल कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनल अन्तर्गत आज भएको खेलमा एपीएफलाई जिताउन अन्जन विष्टले 2 गोल गरे। खेल शुरू भएको 20औं मिनटमा अन्जन विष्टले पहिलो गोल गरे भने 46औं मिनटमा नवीन लामाले अर्को गोल थपे। दोस्रो हाफ शुरू भएको 8औं मिनटमा अन्जन विष्टले अर्को एक र अतिरिक्त समयको तेस्रो मिनटमा युवराज खड्काले थप एक गोल गर्दै एपीएफलाई 4-1 गोल अन्तरले अग्रता दिलाए। बोइज युनियन क्लबका सन्दीप मैनालीले दोस्रो हाफ शुरू भएको 22औं मिनटमा एक गोल गरे। भोलि हुने सेमी फाइनलको खेलमा त्रिभुवन आर्मी क्लब र एनआरटी बीच प्रतिस्पर्धा हुनेछ।
विश्व क्रिकेट लीग च्याम्पियनशीपमा नेपालले भोलि नेदरल्याण्ड्ससँग प्रतिस्पर्धा गर्दैछ। प्रतिस्पर्धाका लागि नेपाली टोली नेदरल्याण्ड्स पुगिसकेको छ। नेपालले हिजो नेदरल्याण्ड्स ए टीमसँग खेलेको अभ्यास म्याच वर्षाका कारण स्थगित भएको थियो। नियमित कप्तान पारस खड्का चोट र भेटरान शक्ति गौचन पेटको समस्याका कारण हिजोको खेलमा सहभागी भएका थिएनन्। यसैबीच कप्तान पारस खड्काले नेदरल्याण्ड्समा कान्तिपुर कर्मी विनोद पाण्डेसँग कुराकानी गर्दै भोलिको खेलका लागि आफू फिट भइसक्ने बताएका छन्। लीग अन्तर्गत नेपालले यसअघि 3 चरणमा 6 खेल खेलिसकेको छ। नेपाल 4 अंकका साथ छैटौं स्थानमा छ भने नेदरल्याण्ड्स शीर्ष स्थानमा रहेको छ। शीर्ष 4 भित्र अटाउन सक्ने टोलीले 2019 को विश्वकप छनौटमा प्रतिस्पर्धा गर्न पाउनेछन्। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौं। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौं। नमस्ते।